ताले ताले यही भारीको।
नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया।
सिमली छायामा बसी हरिया लामो सास फेरे।
नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील साहित्यकार बलराम तिमल्सिनासँग अनौपचारिक सिमली छाया बसाई गर्नेछौँ। प्रगतिशील साहित्य सिर्जनामा तिमल्सिनाको निरन्तर सक्रियता छ। प्रगतिशील विचारबाट समाजलाई बदल्ने काममा तिमल्सिना सक्रिय हुनुहुन्छ। यसका अलावा घनश्याम ढकाल सांस्कृतिक प्रतिष्ठानका सदस्य हुनुहुन्छ। कार्यक्रम सिमली छायामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हिजो आज के लेख्दै हुनुहुन्छ, नयाँ कुरा के छ? लेखहरू त यहाँहरूको हामी पढिरहेका छौँ अनलाइनहरूमा, यहाँ सामाजिक सञ्जालहरूमा। यो बाहेक साहित्य सिर्जनामा चाहिँ के हुँदैछ, त्यहीँबाट सुरु गरौँ।
मेरो दैनिकी भनेको कविता लेख्ने हुन्छ। तपाईँले त लेख पढेको कुरा गर्नुभयो, धेरै लामा पत्रिकामा छाप्ने खालका त्यस्ता लेख म लेख्दिनँ। मेरा साना साना राजनीतिक वा समसामयिक टिप्पणीहरू हुन्छन्। मन परेका टिप्पणीहरू अनलाइनहरूले पत्रिकाहरूले लगेर छापेर मलाई लिङ्क पठाउने गर्छन्। म अलिक बढी चाहिँ मेरो कलम भनौँ वा दिमाग भनौँ, त्यो बढी कवितामा चल्ने गर्छ। कवितामै सोध्छु म।
कविता नै हो। हजुर, जस्तो अब यहाँले लेख्नुभएको पछिल्लो लेख चाहिँ अलिकता यो अहिले देश तातिरहेको, जागिरहेको, पक्ष विपक्षमा चाहिँ शिक्षित बेरोजगारहरू समेत विभाजित भएको रबि लामिछाने प्रकरणमा केन्द्रित थियो।
हजुर।
यो रबि लामिछाने प्रकरणमा, एउटा सञ्चारकर्मी पक्राउ प्रकरणमा यसरी देशै विभाजित हुनुपर्ने अवस्था बन्यो। यसलाई कसरी समीक्षा गर्नुभएको छ? केही त यहाँले लेखमा पनि भन्नुभएको छ।
अब त्यो लेखमा लेखेभन्दा बाहेक चाहिँ कुरा के हो भने यो प्रकरण रबि लामिछाने प्रकरण हो वा शालिग्राम पुडासैनी प्रकरण हो भन्ने कुरामा पनि देश विभाजित छ। मेरो विचारमा यो रबि लामिछाने प्रकरण नै होइन, यो सहायक प्रकरण हो र मुख्य चाहिँ शालिग्राम पुडासैनीको मृत्युको प्रकरण हो। हुँदो रहेछ के भने जो नाम चलेको छ, जो अलि ठुलो बडो छ वा शक्तिशाली छ, उसको प्रकरण भएर यो नाम चल्न पुग्यो। एउटा पत्रकारको मृत्यु भएको छ, एउटा पत्रकार बढीमा आज छैटौँ वा सातौँ दिन हिरासतमा छ। यो संवेदनाको गहिराई यो वा पीडाको आयतन त शालिग्राम पुडासैनीको परिवारमा बढी छ नि, स्वाभाविक छ नि।
स्वाभाविक छ,
त मलाई के लाग्यो भने तर मानिसहरू किन रबि लामिछाने प्रकरण भनिरहेका छन्? किन एउटा त्यस्तै श्रमजीवी पत्रकारको मृत्युपछि प्रति चाहिँ ती मान्छेहरू एक थोपा आँसु खसालिरहेका छैनन्। तर मानौ कि रबि लामिछाने राजकुमार हुन्, बिचरा राजकुमारका फुल जस्ता नाडीमा प्रहरीले हतकडी लगायो होला, रातभरि लामखुट्टेले टोक्यो होला, मानौ न। यसरी सोच्ने जो भइरहेछ यसले के देखिन्छ भने माओले एकचोटि भन्नुभएको छ दर्शनको बारेमा, वान डिभाइडेड इन्टु टू, हरेक एउटा कुरा दुईटामा विभाजित हुन्छ, हाम्रो घर, हाम्रो मन, हाम्रो समाज, र यो प्रकरण पनि दुईटामा विभाजित भएको छ। र मैले बुझे त रबि लामिछाने पत्रकार मात्रै होइनन्, उनी भविष्यका नेता पनि हुन सक्छन्। त्यसो त अहिले पनि मेरो विचारमा उनी कुनै शक्ति केन्द्रका प्रतिनिधि पनि हुन्।
त्यो देखिन्छ।
त्यस्तो धेरै देखिँदैन, देखिन्छ चाहिँ के भने उनी एकजना डन पत्रकार हुन्, दादा पत्रकार। उनी आफै प्रहरी, आफै न्यायाधीश, आफै पत्रकार, आफै चाहिँ अनुसन्धानकर्ता, सबै उनले गरेर सबै गर्ने उनले गरे हो, त्यो अधिकार उनले प्रयोग गरे।
छिनोफानोसम्म पुग्न सक्ने तहकिकातसम्मको अधिकार भएको।
बडा विचित्रका पत्रकार भएपछि र देशको शासन सत्ता सरकारले चित्तबुद्धो सरकारलाई जनताको काम गर्न नसकिरहेको अवस्थामा एकाएक रातारात उनी हिरो हुन पुगे। केहीको भलाइ पनि गरे होलान्, कतिलाई बार्गेनिङ पनि गरे होलान् जुन कुरो बाहिर आएन, केही भलाइ पनि भयो होला, तिनीहरू बाहिर आएर एउटा जमातलाई चाहिँ उनी वास्तवमै हाम्रो उद्धारकर्ता हुन् नै भन्ने परेको छ। अर्को एउटा जमात चाहिँ यो धमिलो पानीमा माछा मार्न भनेर धेरैतिरबाट सायद सेटिङ भइरहेको छ र त्यसमा भिडभाड जम्मा भइरहेको छ भन्ने मलाई लाग्छ।
तपाईँ माओवादी राजनीतिमा होमिएको एकजना नेता, यो पार्टी एक हुनुभन्दा अगाडिसम्म पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो।
हजुर,
राजनीति नेता त्यति सजिलै उत्पादन हुन्छ र देशमा? मैले यो अरू पनि जोड्छु सिलसिला, अहिले यति जोडेको चाहिँ अब त्यस्तो भयो भने त पार्टी खोलेर राजनीतिमा आयो हुन्छ नि त।
अब पहिलो कुरा चाहिँ नेता कसरी उत्पादन हुन्छ भन्ने जो
लोकप्रियताको हिसाबले धर्म सुन्तली पनि कम छैनन्, तर यसपालि प्रदेश चुनावतिर काहीँ कतै उठ्नु भएन।
ठिक छ, मलाई ठिक छ, मलाई के लाग्छ उहाँहरू हार्नुहुन्छ। यो एउटा ठाउँ एउटा ग्ल्यामर क्षेत्रमा जो भइरहेछ चितवनमा उहाँहरूलाई गाह्रो परिरहेछ जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जाल ग्ल्यामरकै कुरा गर्ने हो भने काठमाडौँ एकमा रविन्द्र मिश्र हार्नुहुन्थ्यो होला र?
राजनीतिमा गइसकेपछि र चुनावमा गएपछि सामान्य मान्छेले जसरी बुझ्छन् चुनावलाई, म त्यसरी बुझ्दिनँ। म पोलिटिक्स गरेर आएको मान्छे। चुनावमा त्यो चुनाव क्षेत्रभरिका जनताले जम्मा भएर सल्लाह त गर्दैन कसलाई भोट हालौँ भनेर, घर घरमा मन मनमा मान्छेले सोध्दै सोध्दै जाँदाखेरि एउटा निष्कर्ष आउँछ। र साँच्चै भन्ने हो भने त अझ एकजना मार्क्सवादलाई स्वीकार गर्ने पात्रको नाताले यस्ता संसदीय चुनावहरूमा कसले हार्ने कसले जित्ने भन्ने कुराको छिनोफानो वा सेटिङ पर्दाभित्र त्यो कुन वर्गको व्यवस्था हो त्यो वर्गका प्रतिनिधिहरूले गर्छन्। कसलाई चन्दा दिने, कसको बढी प्रचार गराइने, कसको पम्पलेट फ्रीमा छापिदिने, कसलाई गाडी र पेट्रोल हालिदिने, कसले कभरेज गर्ने, यो त बाहिर चुनावमा त्यो एक दिन हुने त नाटक मात्रै हो, रिहर्सल हो।
मिडियामा कसलाई बढी कभरेज गराउने
त्यो सबै सेटिङ भित्र हुन्छ हराउने जिताउने, र बाहिर चाहिँ तिमीहरूले छानेका मान्छेले सरकार चलाइरहेछन् नि भनेर जनतालाई 5 वर्ष उल्लु बनाउनुको निम्ति सबै काम हुन्छ भन्ने मलाई लाग्छ।
होइन। मकवानपुरकै मैले उदाहरण दिन्छु। रूपचन्द्र विष्टको आमसभा भनेपछि मकवानपुरमा ठुलो जमात हुन्थ्यो, यति भिड हुन्थ्यो, तर भोट चाहिँ जम्मा 73 आउँथ्यो। उहाँकै चेलाहरू अहिले विरोध खतेवडा, रामनारायण बिडारी, तपाईँले नै हिजो छाडेको पार्टी एक भएको पार्टीमा अहिले होनहार नेताहरू हुनुहुन्छ।
भाषण
यस्तो अवस्था छ राजनीति भनेको। त्यही भएर मैले रविलाई यहाँ जोड्न कारण के हो भने हिजो मात्रै नेकपा काठमाडौँले एउटा विज्ञप्ति जारी गरेको छ र चितवनमा अहिले जुन खालको हरकतहरू भइरहेको छ त्यो चाहिँ गणतन्त्र मास्ने रिहर्सल हो भनेर कृष्ण राई र हिमाल शर्मा जस्ता नेताहरूको विज्ञप्ति आएको छ। यसलाई त्यहाँ जोड्ने कि नजोड्ने, मैले अघि यो पृष्ठभूमि खोजेको हो बलराम सर।
अब यो चाहिँ कस्तो छ भने हिजै मैले एउटा स्ट्याटस लेखाएको छु कि वर्तमान सरकार र व्यवस्थाका विरोध गर्नेहरू सबै एउटै छैनन्, दुई थरी छन्। एक थरी यो सीमित अधिकारलाई पनि सिद्ध्याएर हिजोको राजतिर फर्कन चाहन्छन्, एक थरी यसबाट असन्तुष्ट भएर योभन्दा उन्नत समाज निर्माण गर्न चाहन्छन्। तत्काल आवाज मिले जस्तो देखिन्छ दुईटै विरोधीको, तर यिनीहरूको उद्देश्य र रङ मिल्दैन। एक थरी अग्रगामीहरू हुन् र अर्का थरी पश्चगामीहरू हुन्। अहिले जे जस्ता नाराहरू लागिरहेका छन्, अलि अभद्र खालको व्यवहार भइरहेको छ, जस्तो ओरनठेउलो गतिविधि भइरहेको छ, यसले चाहिँ हरक भने आउँछ। म यति मात्रै भनौँ,
त्यही समाचार हिजो एउटा नेपालको राम्रो अनलाइनले छापेको थियो र त्यसमा तल प्रतिक्रियामा यो समाचार ठिक भन्नेहरू 26% थिए, यो समाचार गलत भन्नेहरू 74% थिए।
यसको कारण छ।
आक्रोश त व्यापक देखियो नि जनतामा।
हो, कारण के छ भने सायद म यहाँ एउटा कविता पनि सुनाउँला अहिले त्यही सम्बन्धी। नेपाली जनताले लामो त्याग बलिदान सङ्घर्ष गरेर जे ल्यायौँ भनेर भनेका थिए, त्यस पछाडि गएर गएको चुनावबाट वामपन्थी वा कम्युनिस्टहरूको दुई तिहाईको सरकारको रूपमा जुन सरकार आज क्रियाशील छ, यसले आफ्नो पर्फर्मेन्स जसरी प्रस्तुत गरिरहेको छ, यसबाट म लगायत यो देशका अधिकांश जनताहरू आशावादी छैनन्।
तपाईँले त पार्टी नै छाडेर बस्नुभयो, पोलिट ब्युरो जस्तो पद।
उनीहरू निराश छन् र त्यो निराशा, त्यो तपाईँले भने 76-74%मा हो, त्यो निराशा जो आए पनि के फरक पर्यो र हिजो एउटा राजा थियो, 100वटा राजा पाल्नु परेको छ भन्ने यो कुराले चाहिँ घर गरिरहेको छ। हेर्नुहोस् है, यो गतिलो कुरा होइन, यो खतरनाक कुरा हो। तर मान्छे निराश भएपछि किन जो आए पनि एउटै त रहेछ। मान्छेले एउटा कुन नारा अहिले बढी प्रिय बनाउन खोज्दैछ भने यो बरु यो 100वटा राजा पाल्नुभन्दा एउटै पालौँ, बरु घाँस कुँडो कम भयो हुन्छ हो। यस्तो कुराले घर गरिरहेछ। यो ज्यादै खतरनाक छ र यो बारेमा वर्तमान व्यवस्थाका म्यानेजिङ टिम, मार्क्सवादले म्यानेजिङ टिम मात्रै भन्छ सरकारलाई हो, त्यसको बोर्ड अफ डाइरेक्टर भित्र हुन्छ, बाहिर म्यानेजिङ एउटा टिम। यो म्यानेजिङ टिमले पर्फर्मेन्स राम्रो गरिरहेकै छैन। यसले आफूलाई अलिकति करेक्सन गर्ने हो भने यस्ता निराशाहरू चाहिँ धेरै जनतालाई धेरै पनि खोजेका छैनन्। अहिले समाजवाद, अहिले सबै कुरा, अहिले बराबरी पनि खोजेका छैनन्। केही न केही स्टार्टिङ अलि राम्रो गरिदिने हो भने सायद यो रबि लामिछाने चाहिँ को लोकप्रियता म 25% भन्छु, 75 चाहिँ सरकारको अलोकप्रियता त्यहाँ ग्रेसमा गएर जोडिएको छ।
त्यस्तो भएको अवस्था हो अहिले।
त्यस्तो भएको अवस्था हो।
अब हामी लेखकहरू हामी समीक्षा गर्छौँ, यही समीक्षाको आलोकमा अब कस्तो बन्नुपर्छ भन्छौँ। कहाँनिर चाहिँ लेखकहरू अहिले चुकिरहेका छन् त? सरकारलाई सुझाव दिने क्रममा या रबि लामिछानेको त्यो समर्थनमा चाहिँ अराजक गतिविधि नगर भन्ने क्रममा काहीँ कतै लेखकहरूको सम्यक धारणा पाइरहेको छैन, उचाल्ने पछार्ने मात्रै देखिन्छ।
पहिलो कुरा त मैले अघि भने जस्तै लेखकहरू पनि अर्को कुनै ग्रहबाट आयात गरिएका समुदायहरू होइनन्, यही समाजका हुन्, निश्चित जातिका, निश्चित वर्गका, निश्चित क्षेत्रका, निश्चित सीमा, कमजोरी, प्रवृत्तिहरू सबै लेखकमा पनि हुन्छन्। मेरो एउटा चाहिँ के छ भने देशमा लेखक, साहित्यकार, बुद्धिजीवी भन्नेहरूको जुन वामपन्थी तब्का हो, जसले जहिले पनि यथास्थितिका विरुद्ध आवाज उठाउँथ्यो, असन्तुष्टि व्यक्त गर्थ्यो र अग्रगमनको निम्ति झन्नमत तयार पार्ने काम गर्थ्यो, त्यसको 75% हिस्सा चाहिँ अहिले कन्फ्युजमा छ।
स्वयं लेखकहरू नै
वामपन्थीको सरकार छ, विरोध गरौँ, आफै विरोध गरेको हुन्छ होला, आफैले भोट हालेको छ, मैले पनि भोट हाले हो होइन।
आफैले माया गरेको छ,
मानिसहरू आलोचना गर्ने कि चुप लाएर बस्ने भएर कन्फ्युजनमा छ अहिले। एक दोस्रो चाहिँ म के देख्छु भने जस्तो यो रबि लामिछाने प्रकरणमा पनि मान्छेहरू धेरै बोलिरहेका छैनन्, मान्छे छुचो हुनबाट जोगिरहेको छ। बेकारमा यो पत्रकारको कुरा हामीले बोलेर छुचो भएर आफ्ना फ्यानहरू किन घटाउने, आफ्नो समर्थकहरू किन घटाउने, यसरी मान्छे त्यो जुन पिन पोइन्ट हो, आक्रमणको केन्द्र हो, त्यहाँबाट पलायन भइरहेको छ र मान्छे सतहतिर केही गरिरहेको छ। भनौँ घरमा आग लागि भइरहेको छ, जोखिम मलाई आगो निभाउन जानुपर्ने हो नि, मान्छे दाउरा चिर्न थालेछ क्या, भोलि बिहान भात पकाउने दाउरा छैन, म दाउरा चिर्दैछु जस्तो काम त देखाउने विषयान्तर भइरहेको छ।
विषयान्तर भइरहेको छ,
मान्छे अन्त अन्त पलायन, मेन विषयबाट अन्यत्र पलायन भइरहेका छन् लेखक साहित्यकार पनि आज त्यो विषयमा चाहिँ बोल्दा छुचो यसलाई। अब अहिले त हेर्नुहोस्, जागिर जाला, नियुक्ति रोकिएला, सरुवा बिग्रेला, के होला, छोराछोरीको पढाइको लागि चाहिँ जुन छात्रवृत्तिहरू सरकारीमा त्यो खुस्केला, र यी धेरै कारणले थुप्रै वाम भन्नेहरू चाहिँ बडा चाहिँ विचित्र कन्फ्युजनमा छन्।
त्यो रोकिएला।
मैले भने नि तिनीहरू बडा पलायन, निष्क्रिय र गुपचुप र दोरङ भइरहेछन्।
एक हिसाबले चाहिँ यो शिक्षित समुदायको मौनता झन् खतरनाक देखियो उसो भए।
नै कस्तो रहेछ भने अशिक्षित समुदाय त बरु पासपोर्ट बनाउँछ, अरब गएर काम गर्छ, रिझाउनु पर्ने, खुसी पार्नु पर्ने, अलिअलि मौका पाउने शिक्षितले रहेछ हो।
हजुर,
त्यसैले शिक्षितहरू चाहिँ अवसरवादी वा दुई जिब्रे वा द्वैचिउरे खतरा बढी हुने रहेछ। म के देख्छु भने सामान्य किसानभन्दा बुद्धिजीवी बडा चाहिँ बेमान हुन्छ।
यही सिलसिलामा केही लेख्नु भएको छ?
होइन, लेखन त म लेखिरहेकै हुन्छु, मेरो कामै लेख्ने हो होइन। बरु यस्ता कार्यक्रमहरूमा आएपछि अब के सुनाउने कुन सुनाउने भन्ने भइरहेको हुन्छ। म अहिले चाहिँ एउटा कविता सुनाउँछु। मलाई मनपर्ने तीन किताब, मेरो कविताको शीर्षक।
हजुर,
पत्रकार महोदय, तपाईँले सोध्नुभयो तपाईँलाई मन परेका तीन किताब भन्नुहोस्। ल सुन्नुहोस्, मैले पढेका तीन किताब जुन अरूभन्दा महत्त्वपूर्ण छ। पहिलो किताब हो जीवन। म दैनिक आफैलाई पढ्छु र सोध्छु, पढ्नको लागि म सिङ्गो विश्वविद्यालय हुँ, मोटामोटी आधा पढेँ, आधा अझै पढ्न बाँकी छ। आशा, निराशा, हर्ष, विस्मात, दासता, विद्रोह, पलायन, सक्रियता, लोभ, पाप, मोह, तृष्णा, नीचता, महानता, हुटुटी, छटपटी, आलस्य, जाँगर, कल्पना, सपना, अहो जति पढो कहिल्यै नसकिने, जति पढो कहिल्यै नसकिने, कति पढी पढौँ, कति पढौँ पढौँ छ जीवन। दोस्रो किताब हो समाज। म लगातार पढिरहेछु, म लगातार पढिरहेछु।
मजदुर किसानको परिश्रम, साहु महाजनको ठगी, युवाहरूको उत्साह, वृद्धहरूको निराशा, महिलाहरूको बन्दी सपना, शासकहरूका चिप्ला भाषण। अहो, यी किताबहरू झैँ जीवन्त किताब सायद छापिएका छैनन् होला। पत्रकार महोदय, मेरो तेस्रो किताब हो प्रकृति। निलो अनन्त आकाश, चमचमाइरहेका ताराहरू, बादलका मनमोहक चित्र, नदीको कलकल आवाज, बादलका मनमोहक चित्र, चराहरूको चिरबिर, झरनाहरूको झरझर, नदीको कलकल, फुलहरूको सार्वभौम सत्ता, मनोहारी मैदान, प्रतिबद्ध पहाड, हाँसिरहेका हिमाल, भिर, पहरा, भन्ज्याङ, टाकुरा, लेक, बेसी, ताल, तलैया, आहा, पढेर कहिल्यै नसकिने प्रकृतिको किताब मलाई असाध्यै मनपर्छ। सुशान्त भाइ, अझै पत्रकार महोदय, किन एकहोरो भन्नुभएको? के मैले पढेका किताब तपाईँले सोचेभन्दा कमजोर छन्? धन्यवाद।
यो कविता कहिले लेख्नुभयो, के थियो यसको सिलसिला? पत्रकारले त्यस्तो सोधेकै विषयलाई लिएर पत्रकारलाई पात्र बनाएर तपाईँले लेख्नुभयो।
यो 76 यही साल साउन 28 गते, भर्खरै हो, नयाँ नै हो। अब यो कस्तो हो भन्दाखेरि यसको केही कारण छन्। एउटा पत्रकारलाई मैले त बनाएँ। अधिकांश पत्र पत्रिकाका शुक्रबारे वा शनिबारे साहित्यिक विशेषाङ्कहरू मैले हेरेँ भने ती प्राय पत्रिकामा एउटै पात्र त्यहाँ रिपिट भइरहन्छ।
सिन्डिकेट छ त्यो, त्यसलाई सजिलै भन्नु न, सिन्डिकेट छ त्यो।
हो, त्यो पात्र यहाँ आउँछ, अर्को पत्रिका त्यही जान्छ। ती 10-12 जना मान्छेहरू ती घुमेका छन्,
मानव पत्रिका पढ्ने पनि तिनीहरू हुन्, किताब पढ्ने पनि तिनीहरू हुन्, यो समाज तिनीहरूले डोर्याइरहेका छन्।
सबै तिनीहरू नै हुन्। हो। अनि अर्को एउटा चाहिँ फलानालाई मनपर्ने 3टा किताब भन्ने एउटा नेपालमा सायद गुरुङ सुशान्त भाइले एउटा स्तम्भ लेख्नुहुन्छ।
हजुर,
मैले सोचेँ, अरे यार, दुनियाँमा बुद्धिजीवी भने किताब पढ्ने मात्रै हुन् त, कसैले किताबै पढाएको छैन त मूर्ख हो। त्यसो भए तिनीहरू बौद्धिक हुँदैनन्।
हाम्रा नेताहरूले पछिल्लो समय कति वर्ष भयो किताब पढ्न नै भ्याउनु भएको छैन।
यिनले त अरू पनि पढेन, यी त रद्दी भएका छन् होइन, फन्टुसै हुने भयो, गफाडी हुने भयो यिनीहरू त। अनि यिनै कुराहरूले मलाई के प्रेरित गर्यो भने मान्छे त पढिरहेकै हुन्छ नि त। बाटो हिँड्दा बाटोको उकालो ओह्रालो पढिरहेको हुन्छ, भिडभाड पढिरहेको हुन्छ, पसलेको भाउ गराइ पढिरहेको हुन्छ, छिमेकीको व्यवहार पढिरहेको हुन्छ, आफ्नै जिन्दगीको उमेर पढिरहेको हुन्छ,
आफैले भोट हालेको नेताको आनी बानी पढिरहेको।
सबै पढिरहेको। मान्छेले किताबै पल्टाएर फलानु अझ विदेशी राइटरको फलानु किताब नै पढ्दाखेरि मात्रै बुद्धिजीवी हुने भन्ने त होइन नि,
त्यसो गर्दा हो त सबै अहिले लगभग मास्टर्स गरेकै हुन्थ्यो नि त, किन प्रमाणपत्र हुन्थ्यो सबैको घरमा।
हुन्थ्यो नि। हो, त्यसो भएको
यो जिन्दगी पढ्दा पढ्दै शैक्षिक प्रमाण के अरे अध्ययन रोकिएको छ धेरैको, राजनीति गर्नेहरूको पनि, राजनीतिलाई सहयोग गर्नेहरूको पनि।
ठिक हो। म यिनै पृष्ठभूमिमा यस्तो कविता, यो कसैलाई घोचपेच गर्नु त होइन, तर एउटा किताब भन्ने कुरा चाहिँ ज्ञान भन्ने कुराका स्रोतहरू किताब मात्रै होइनन्। ज्ञानका स्रोत चाहिँ जीवन हो, प्रकृति हो, समाज हो। तपाईँ योसँग इन्ट्रेक्सन गरिरहनु भएको छ भने तपाईँ पढिरहनु भएको छ, तपाईँ नआत्तिनुहोस् भन्न खोज्या हो। जो किताब पढ्न मान्छेलाई त्यो किताब पढ्न भाषिक कारणले, आर्थिक कारणले, समय अभावले मानिसहरू त अरू जस्तो पढ्न भ्याउँदैन हो। भर्खर आएको डलरमा मूल्य तोकिया किताब एउटा किसानले त पढ्न सक्दैन नि, किन्नै सक्दैन। ऊ 18 घन्टा काम गर्ने मजदुरले त्यो किताब पढ्न पनि भ्याउँदैन।
जरुरी पनि छ र।
जो पढ्दाखेरि त्यो घाटा त हुन्थेन होला, तर उसको जिन्दगी जसरी चलिरहेको छ नि,
डोनाल्ड ट्रम्प कसरी सफल भयो भन्ने कुरा तपाईँको हाम्रो यहाँ जिम्बु बेच्ने दाइलाई पढेर के हुन्छ, जिम्बु बेच्दा नै भरे दाल भात पाक्छ।
घाटा त हुँदैन, छैन, होइन।
घाटा त छैन, तर जरुरी चाहिँ पनि देख्दिनँ म कहिलेकाहीँ। के गर्नु,
सबैले सबै किताब पढ्न जरुरी हुँदैन। यिनै हो कविताको मेरो।
बरु काठमाडौँमा जिम्बु फल्न थाल्यो भन्ने किताब आयो भने पढ्दा हुन्छ। अब चाहिँ मनाङ मुस्ताङ छोडेर यतै आउन पनि उम्मेद छ।
ठिक हो, ठिक हो,
यो समाज बुझाउने नै हो तपाईँ हामी लेखकले, यही कुरा हो।
हो हो, त्यही हो,
यही कुरा हामीले शासकहरूलाई बुझाउन सकेनौँ। तपाईँले त पार्टी नै छोड्नुभयो, मैले तेस्रो पटक जोडेँ, यो प्रसङ्ग अन्यथा नमान्नु होला।
ठिक छ,
किन हामी हाम्रा नेताहरू शासक बनेपछि फरक भए, यस्तै विमर्श गर्छौँ हामी सिमली छायामा।
ठिक हो। पहिलो कुरा मलाई के लाग्छ भने नि, मैले आज समय हुन्न, यो ढाल्न बाँकी पहाड भन्ने एउटा कविता छ मेरो। नेपाली समाजमा हाम्रो राजनीतिक आन्दोलनले ढाल्नुपर्ने जुन पहाड हो, त्यो पहाड अझै ढलेको छैन, त्यसैले दुःखहरू यथावत छन्। मेरो जिकिर, मेरो आरोप भनौँ राजनीतिक आन्दोलनप्रति। यो पहाड 250 वर्ष अगाडि तयार गरिएको पहाड हो। यो मेसिनरी, यो राज्य मेसिनरी, यो 250 वर्ष अगाडि स्थापित इस्टाब्लिस गरिएको हो यो।
यसको सुरुवातै स्वार्थबाट जोडिएको थियो।
ठिक त्यहाँ
मगरहरू राजा हुन्थे, उनीहरूलाई चाहिँ मदिरा सेवन गराएर बाटैमा लडाइयो र ठकुरीहरूमाथि चुचुरोमा पुगेर राजा भएर यहाँसम्म आएको भन्ने इतिहास छ।
म अझ त्यहाँ पुग्दा त यहाँ आइपुग्न टाइम लाग्ने हुनाले म अलिक बिचबाट सुरु गर्न खोज्दैछु। यो 250 वर्ष अगाडिबाट स्थापित जुन पहाड थियो, जुन पहाडले पैदा गरेका दुःखहरू थिए, यसलाई पल्टाउन 7 सालमा पहिलोचोटि निकै ठुलो कोसिस गर्यो नेपाली काङ्ग्रेसले। मेरो विचारमा सैनिक हिसाबले सबभन्दा ठुलो विद्रोह 7 सालको विद्रोह हो। तर साँगा आइपुगेको नेपाली काङ्ग्रेसको सेना जो काठमाडौँ हान्ने तयारी गर्दै थियो, पूर्व क्लिन स्विप गरेर आएको थियो, त्यो क्लिन स्विप गरेर आएको थियो। अकस्मात दिल्ली सम्झौता भयो र त्यो पहाडलाई यथावत राख्ने सल्लाह भयो र राणा शासन ढल्यो, प्रधानमन्त्री राणा नै भयो र त्यत्रो आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस गृहमन्त्रीमा टुक्रुक्क बस्यो। पलायन भएको राजा राजाको ठाउँमा आइपुग्यो, ढलेको शासनको राणा प्रधानमन्त्री हुन आइपुग्यो। हामीले हल्ला पिट्यो, प्रजातन्त्र आयो।
हजुर,
हेर्नु चाहिँ विचित्र भइरहेछ नि, भाग्य मान्छे फेरि आएर राजा भएको छ, ढलेको शासनको वंशको मान्छे प्रधानमन्त्री भएको छ, विद्रोही बिचरा गृहमन्त्री भएको छ।
जसले परिवर्तनको यो चेत मसाल बाल्यो ऊ चाहिँ गृहमन्त्रीमा खुम्चेको छ।
ऊ गृहमन्त्री त्यति मात्रै भएको छैन, साँगा आइपुगेको नेपाली काङ्ग्रेसको सेना नेपाल प्रहरीमा बदलिएको छ र पुरानो सत्ताको सेना यथावत रहेको छ र ब्युरोक्रेसी यथावत रहेको छ र यसरी त्यो पहाड 7 सालमा एज it is बसेको छ। जुन कारणले 17 सालमा कु हुन सम्भव भयो। त्यो सेना विघटन गरिएको भए, नेपाली काङ्ग्रेसको सेना सेनामा रहेको भए बिपीलाई त कसैले समाउन्थेन नि, आर्मी आफ्नो हुन्थ्यो नि। हो, आफ्नो सेना विघटन गरेर प्रहरी बनाउने गल्ती जो काङ्ग्रेसले गर्यो, गृहमन्त्रीमा चित्त बुझाउने जो गल्ती गर्यो र त्यो पहाड यथावत रह्यो। त्यस पछाडि 17-18 साल आयो, 28 सालको झापा विद्रोह भयो, 36 साल 46 साल भएर 52-62को जनयुद्ध पनि भयो। त्यो जनयुद्ध पछाडि पनि त्यो पहाड ढलेन,
64मा पनि यो सम्भव भएन,
भएन। यो भयो पहाडमा केही माथि मन्दिरहरू बने वा गुम्बा बने, अरू घर गाडिए, यसको चाहिँ हो, यसको चाहिँ तपाईँको जुन सुपर स्ट्रक्चरमा हेरफेर भयो, तर इन्फ्रास्ट्रक्चर एज it is रहिरह्यो।
अथवा झन्डा गाडिए होलान्, झन्डाको रङ फेरिए होलान्। राष्ट्रपतिको सपना देखेको प्रचण्ड आजसम्म यो 12 वर्षमा नि त्यहाँ पुग्न सक्नु भएन।
होइन, उहाँ त
तपाईँले भने जस्तै बहुमतको कम्युनिस्टको सरकार थियो, त्यो तपाईँकै पार्टीको थियो 64 सालमा। अलिअलि सेनामा केही माओवादीका लडाकुहरू पनि मिसिन पुगे। फेरि पनि तपाईँले त यही सङ्केत गरिरहनु भएको छ कि यो पनि 2007 सालकै भाइ मात्रै भयो।
मैले भन्न खोजेको मोटो कुरा के छ भने नेपाली जनतालाई भोक, रोग, गरिबी, अपमान, विभेद, उत्पीडन, शोषण गर्ने जुन शासनको मेकानिजम थियो त्यो 7 सालमा पनि भत्केन, त्यो 46 सालमा पनि भत्केन र त्यो 64-65 पनि भत्केन। शासनको स्वरूपमा बाहिरको मैले भने नि यो चाहिँ सुपर स्ट्रक्चरमा हेरफेर भयो। हिजो राजा भन्ने हुन्थ्यो, राष्ट्रपति हुने, अर्को भनिन्थ्यो, त्यसलाई अब गणतन्त्र भनिने, बडा बडा चाहिँ विचित्रको काम नलाग्ने त्यो 5 विकास क्षेत्रकै परिष्कृत रूपको यो भनिए पनि सङ्घीयता भनिने, त्यो कुनै अधिकारविहीन क्या। आज चाहिँ सङ्घहरूको बजेट र तपाईँको केन्द्रको बजेट हेर्नुहोस् त, यो सङ्घीयतै छैन त हेऱ्यो भने, यो केन्द्र शासित शासनै छ।
छैन छ।
किन शासकहरूलाई मन परिरहेको छैन, अहिले पनि छैन। यो
अनि एउटा सामान्य गाउँको प्राथमिक स्वास्थ्य केन्द्रको अनबी फेरफेर गर्नलाई सक्दैन अहिले स्थानीय सरकारले, केन्द्रबाट फोन गइरहेको हुन्छ।
होइन, त्यो मैले भने नि सबै योजना हेऱ्यौँ हामीले, बजेट हेऱ्यौँ, सबै कुरा हामीले हेऱ्यौँ भने अहिले पनि के छ भने केन्द्रीकृत शासन नै चलिरहेको छ। एक दोस्रो बिचरो गणतन्त्र, यो टुहुरो, यो तपाईँको चाहिँ सहाराविहीन भएको छ। किन भएको छ भने यो गणतन्त्रले आफ्नो एक थान राष्ट्रिय गीत मात्रै बनायो, आफ्नो साथी भनेको श्रीमान गम्भीरको सट्टा संयुक्त थुङ्गा बनायो। यसले न गाई हेरफेर गर्न सक्यो बिचराले, न यसले झन्डा हेरफेर गर्न सक्यो। जुन झन्डा फहराएर गणतन्त्रलाई लड्नेहरूलाई पञ्चायतले निमोर्थ्यो, त्यही झन्डा फहराएर अहिलेका मन्त्रीहरू हिँड्छन् बिचरा।
आफ्नो मौलिक एक थान झन्डा बनाउन सकेन यसले।
होइन, प्रदेशको नाम पनि त्यही राखियो। हिजो पनि सुदूरपश्चिम विकास क्षेत्र थियो, आज सुदूरपश्चिम प्रदेश भएको छ।
त्यस्तै त्यस्तै भइरहेछ भने, त्यही भइरहेछ भने यसले एक थान गीत लिएर आएको त्यस्तै छ।
गण्डकी विकास क्षेत्र थियो, गण्डकी प्रदेश भएको छ। बाँकीका नाम त्यस्तै राख्ने प्रयत्न भइरहेछ।
किन यस्तो भइरहेछ त भन्दाखेरि यसको इन्फ्रास्ट्रक्चर पुरानै भएको हुनाले, मैले भने नि गीतभन्दा बाहेक केही पनि लिएर आएन यसले।
यो त रूपचन्द्र विष्टले भन्नुभयो जस्तै भयो, टोपी मात्रै फेरियो, दिमाग उही हो।
हो, त्यही भयो। यसले गणतन्त्र आएपछि तपाईँ अलिकति प्रचण्डको कुरा उठाउनु भएको थियो, सरकारको सेनाको कुरा उठाउनु भएको थियो। गणतन्त्र आयो, राजा हट्यो, प्रधान न्यायाधीश त्यही छ, अख्तियार प्रमुख त्यही छ, आइजिपी त्यही छ, सेनाको सुप्रिम कमान्डर त्यही छ, हो, त्यसको चल्ने तरिका त्यही छ। यसले आफ्नो सबै सेट चाहिन्थ्यो नि यसको गणतन्त्रको, यो बिना सेट अर्कैको रेडिमेड सेटमा टक्रक्क गएर चलाउन खोज्यो यसले। एउटा गीत लिएर गयो, गीत बजाउँदै आएर अनि चलाउन खोज्यो यसले,
12 वर्षमा त्यो हेरफेरको प्रयासै भएन।
सम्भव थिएन। यो मेसिनरीले नि यो गणतन्त्रै फेरिदिन्छ नि खोज्यो भने।
यो 2072 पछि त संविधान जारी भएको थियो, प्रदेशका चुनावहरू थिए, बहुमत थियो, 2/3 बहुमत थियो, 7 प्रदेशमा 6वटा प्रदेश नेकपाकै थियो नि त। यो 2 वर्ष चाहिँ केमा बित्यो त फेरि?
मलाई के लाग्छ भने नि, यो त कसैको नाम चाहिँ एउटा एकदम लुरे मरिसिदिएको नाम बलबार राखिदियो भन्दैमा ऊ बलियो हनुमान पहाडे बोक्ने हुँदैन। अब जहाँसम्म नेकपाको कुरा छ, म यही तपाईँको अघि बारम्बार तपाईँले उठाउन खोजेको प्रश्नलाई पनि यहाँ ल्याएर जोड्छु कि मैले यो बन्दै गरेको नेकपा किन छोडेँ। मैले प्रचण्डबारे मलाई अलिक भ्रम रहेछ। म एकचोटि त्यो एकतामा पनि गएर त्यहाँभित्र पनि त क्रान्तिकारी साथीहरू होलान्, छलफल गर्ने कि बहस गर्ने कि अलिकति केही गर्ने कि भनेर सोचिरहेको थिएँ। वर्तमान प्रधानमन्त्रीज्यूको एउटा अन्नपूर्ण पोस्टमा एउटा छापिएको गजबको अन्तर्वार्ता पढेँ मैले, त्यो चर्चित अन्तर्वार्ता छ।
हजुर
त्यसलाई मैले 5वटा बुँदा त्यहाँबाट निकालेँ पनि के हुन् त निष्कर्ष उहाँका। त्यो निष्कर्ष के थियो भने चाहिँ अब बन्ने सरकार वामपन्थी र कम्युनिस्ट दुवै बन्ने छैन। एउटा एकदम एकदम उहाँले सत्य उद्घाटन गर्नुभएको थियो। अब हामीले बनाउने सरकार वामपन्थी पनि हुँदैन, कम्युनिस्ट पनि हुँदैन, त्यो सामान्य लोकतान्त्रिक हुन्छ। एक, दुई, यो देशमा यो फुल फ्लेजका कम्युनिस्ट कोही पनि छैनन्, पोलिटिकल कम्युनिस्ट मात्रै छन्, आइडियोलोजिकल र थ्योरिटिकल कम्युनिस्टहरू छैनन्, ओन्ली पोलिटिकल कम्युनिस्ट मात्रै छौँ हामीहरू, त्यति हो। दोस्रो थियो उहाँको। तेस्रो चाहिँ यो गणतन्त्र इत्यादि ल्याउनमा माओवादी भनेको खास के योगदान छैन,
हजुर
तेस्रो थियो। चौथो थियो यो एकता पछाडि चल्ने पार्टीको मेन गाइडलाइन चाहिँ एमालेकै हुन्छ। उहाँहरू त असफल भएर आउनुभयो, हामी सफल भइरहेछौँ। असफल हुने सफल हुनेको बाटो हिँड्ने हो,
हजुर, जनताको बहुदलीय जनवादकै लाइन फेरि फेरि हुन्छ त्यो।
हो त्यही हुन्छ, नाम जे राखे पनि त्यही हुन्छ। क्लियर कट कुरा उहाँले
उहाँले ढाँट्नु भएको थिएन।
ढाँट्नु भएको थिएन। अनि मैले सोचेँ मेरो बाटो होइन रहेछ यो, म त अझै कम्युनिस्ट बन्न चाहन्छु, हो कम्युनिस्ट भएर भोट हालेको सरकार कम्युनिस्टै बनोस् भन्ने म चाहन्छु। अब म त यो पोलिटिकल्ली कम्युनिस्ट मात्रै होइन, त्यो चाहिँ आइडियोलोजिकल्ली र थ्योरिटिकल्ली पनि कम्युनिस्ट बन्नुपर्छ भनेर मैले मान्छु हो
प्रयोगात्मकै हो, प्रयोगात्मक हिसाबले हामी कम्युनिस्ट बन्ने भन्ने नै हो सपना।
भनेपछि। अनि अर्को कुरा, यो गणतन्त्र ल्याउन जसले जे भने पनि ब्याक फोर्सको रूपमा माओवादीकै भूमिका, जनयुद्धकै भूमिका महत्त्वपूर्ण छ, यो दुनियाँले मानेको छ। फेरि साथीहरू बदम खाउँदै चारजनाको जुलुस गर्दै हुनुहुन्थ्यो, दिल 12 बुँदे सम्झौता पछाडि यता पनि आँट आयो, हो यता पनि जुलुस बढ्यो, उता पनि पेलो र कुल योगमा गणतन्त्र आयो भने माओवादीको केही भूमिका छैन। अनि अब हिँड्ने बाटो पनि एमालेकै बाटो हो। 20 वर्ष हामीले एमालेलाई गाली गऱ्यौँ,
काट्यौँ, मार्यौँ, लखेट्यौँ।
खाट्यौँ, मार्यौँ, मर्यौँ, लखेट्यौँ पनि, दुवै कुरा हो, यो एकहोरो मात्रै छैन हो।
हजुर हजुर,
हामी उहाँहरूद्वारा भएका सुराकीबाट मर्यौँ पनि, हामीले पनि मार्यौँ, भयो,
तपाईँहरू जस्तो 3300 कार्यकर्ता, नेता कार्यकर्ता मारिएका छन्।
ठिक छ।
तपाईँहरूको पार्टीको पनि आफ्नै हिसाब छ,
भने के छ भन्दाखेरि हामीले त एक वर्ष अगाडि प्रचण्डले भन्नुभयो एमाले पनि कुनै कम्युनिस्ट हो, त्यसलाई काङ्ग्रेसमा मिसाइदिए हुन्छ। अहिले पनि भाइरल भइरहेको भिडियो अनलाइनहरूमा आइरहन्छन्, उहाँको त्यो निष्कर्ष थियो।
त्यो भेटिन्छ।
हामीले त बडा चाहिँ यो नेकपा एमाले नपोथी नभाले भनेर नारा पनि लगायौँ, त्यो उत्तेजनामा लगाएका थिएनौँ, बडा हिसाब गरेर हो, यो रूपको कम्युनिस्ट, यो सारको काङ्ग्रेस, यो पनि होइन त्यो पनि होइन भन्या हो हामीले त हो।
20 वर्ष हामीले अझ जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडि नै एमाले चाहिँ नयाँ प्रतिक्रियाबाट पतन भयो भन्ने निष्कर्ष पछाडि अनि हामी युद्धतिर गएका थियौँ। एक रातमा बिना बैठक बिना सम्मेलन एक रातमा प्रचण्डको उटपट्याङ निर्णयद्वारा रातरात कमरेड ओली, ओली कमरेड हुने र एमाले चाहिँ एकदम निखाउनु कम्युनिस्ट हुने कसरी हुन्छ? उहाँ हामी होइनौँ भनिरहनु भएको छ, हामी होइनौँ है, हामी वाम पनि होइनौँ कम्युनिस्ट पनि होइनौँ भनिरहने, उहाँले भने पनि नभने पनि हो। यस्तो जबरजस्ती होइन भन्दा भन्दै हो बनाएर कम्युनिस्ट बनाउन सकिन्छ आन्दोलन?
यो मुचुल्का सरजमिनमा तपाईँको अध्यक्ष आफै लाग्नु भएपछि तपाईँले त्यो बाटो बदल्नुभयो। हामी कार्यक्रमको समय एकदम कम भएकोले छुट्याउन चाह्यौँ।
ठिक छ। पहिलो कुरा त उहाँले एउटा सिस्टम मेन्टेन गर्नु भएन। एउटा कम्युनिस्ट पार्टीका एउटा पार्टीका जनवादी केन्द्रीयताका नियमहरू हुन्छन्। कुनै महत्त्वपूर्ण गम्भीर निर्णय लिनु पर्यो भने त्यसको सम्मेलन गर्नुपर्छ, बैठक बस्नुपर्छ, त्यहाँ प्रस्ताव पेश गर्नुपर्छ। ड्याङ्ग उहाँलाई चाहिँ लाजिमपाट दरबारमा लाग्यो कि अब एमालेमा गयो भने मात्रै अध्यक्ष वा प्रधानमन्त्री एउटा कुराको ग्यारेन्टी हुन्छ। यस्तो हिसाब रातभरिमा सोचेर षड्यन्त्र गरेर ड्याम्म ओलीजीलाई भेटेर निर्णय ठोकिदिने, ओलीजीले पनि कसैलाई सोध्नु नपर्ने प्रश्न गर्नु, यो त राजै भयो नि त फेरि, होइन? यो राजाहरूले आफूलाई कम्युनिस्ट भनेर कहाँ कम्युनिस्ट हुन्छ? दुनियाँले कसरी पत्याउँछन्? पत्याउने कुरै भएन, हुँदा पनि होइन वास्तवमा।
कार्यक्रमको समय सकिन लागेको छ। एउटा कविता हामी सुन्छौँ, सुनाउँछौँ श्रोतालाई अनि बिट मार्छौँ।
धन्यवाद। म अब एउटा कविता सुनाउँदैछु, बादशाहको प्रेतवाणी मेरो कविताको शीर्षक। नजर गरेँ देखेँ ठिक छ ठिक छ सब ठिकठाक चलिरहेकै रहेछ। नजर गरेँ देखेँ ठिक छ ठिक छ सब ठिकठाक चलिरहेकै रहेछ। कत्रो चिन्ता थियो हामीलाई हाम्रो अनुपस्थितिमा देश कसरी चल्ला, पूजा अर्चना कसरी होला, हाम्रो हिन्दू अधिराज्य कस्तो पो बन्ला, हाम्रा बराजुले आर्जेको मुलुक कति टुक्रा होला। त्यस्तो केही भएको रहेछ। ठिक छ ठिक छ देश राम्रैसँग चलिरहेको रहेछ। दिव्य 10 वर्षपछि नजर गर्दा नागार्जुनबाट देश उसै गरी चलिरहेको रहेछ जसरी हाम्रो पालामा चल्थ्यो। हाम्रो जस्तै चल्दो रहेछ सवारी, हाम्रो जस्तै रहेछ फुर्ती फार्ती। कम्युनिस्टको हातमा गयो देश भन्थे, क्या गजबका कम्युनिस्ट परेछन्। चन्द्रागिरी उपर चढेर मेरै बराजुको बानी दोहोऱ्याएछन्, धर्म कर्म पूजापाठ सब गर्दा रहेछन्। ठिक छ ठिक छ देश राम्रोसँग चलिरहेको रहेछ। लुई सोह्रौँको इतिहास पढेको थिएँ, कस्तो डर लागिरहेको थियो। लुई
हालै भएको सम्झौता बमोजिम उक्त मन्त्रीमण्डल गठन गरिएको हो। परिषदमा टीएमसीका 5 जना सैनिक, 5 जना विद्रोहीका सदस्य र दुवै पक्षको परामर्शमा 1 जना सदस्य रहेका छन्। सार्वभौम परिषदको गठन लगत्तै टीएमसी लिडर बन्नुभएको छ। गत अप्रेल 18मा पूर्व राष्ट्रपति।
सोह्रौँको इतिहास पढेको थिएँ, कस्तो डर लागिरहेको थियो। जारको अन्त्य पनि पढेको थिएँ, ज्यानमा काँडा मुरिरहेको थियो। लेनिनकै चेला हुँ भन्थे। श्री पशुपतिनाथको कृपाले नक्कली चेला परेछन्, भोज भतेरमा बोलाउँछन्, आदर सत्कार सबै गर्छन्, गातको सुरक्षा पेटको व्यवस्था सब गरेकै छन्, भेट्दा झुकेर नमस्कार गरेकै छन्। क्या गजब भयो, अचम्म भयो। सिपेज फुकालेर पनि खासै पिरलो छैन। ठिक छ ठिक छ देश राम्रैसँग चलिरहेको रहेछ। अहिले यति नै अन्त गर्नु यसलाई।
हस् हस्। कार्यक्रम सिमली छायालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
समसामयिक विषयमा साहित्यिक पनि र अलि बढी राजनीतिक भयो। यो मेरा विचारहरू राख्ने जुन मौका दिनुभयो यस निम्ति कार्यक्रम सिमली छायालाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा प्रगतिशील लेखक बलराम तिमल्सिनासँग कुराकानी गर्यौं। सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने पात्रसहित नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परेँ। नमस्कार, शुभरात्रि।
दुःख पर्दा आँसु पुस्ने हात मिलोस् कतै कतै। सङ्कट पर्दा छाती थाप्ने साथ मिलोस् कतै।
हरेक कदमको सहयात्री अजोड इन्सुरेन्स। घर होस् या गाडी, पशु पन्छी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्मको सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
मञ्जुश्री फाइनेन्स लिमिटेडमा निक्षेपमा आकर्षक ब्याजदर।
एक वर्ष मुद्दतीमा 10.75% र 2 वर्ष मुद्दतीमा 11% सम्म ब्याजदर, साथै बचत खातामा 8.5% सम्म ब्याजदर।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनेन्समा छिटो, छरितो र सरल कर्जा। मञ्जुश्री फाइनेन्स लिमिटेड, नयाँ बानेश्वर।
Phone 4782517, new road 4222103, Manjushree finance limited.
Milestone International College, one of the best college, announces admission open in BBS program. Special features: smart teaching pedagogy, spacious classroom, well-experienced and qualified teachers. Milestone International College, Balkumari, Lalitpur. Phone number 01518 6660 518 6382.
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगताउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ। सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने, कान्तिपुर टेलिभिजन सँगै। सम्पर्क 9851275123, 9810065100।